नमस्कार, म आस्था दाहाल, तपाईलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी फोर्स एन्ड डिस्टेन्स शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी फोर्स एन्ड मोसन, बल र चाल अन्तर्गत चाहिँ डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट, दूरी र स्थानान्तरणको बारेमा पढ्नेछौँ, ग्राभिटी यानि कि गुरुत्व बलको बारेमा पढ्नेछौँ र यो सँगसँगै वेट एन्ड it's measurement, तौल र यसको नाप कसरी गरिन्छ भनेर पढ्नेछौँ र फ्रिक्सन एन्ड it's nature, घर्षण र यसको प्रकृतिहरू के के कस्तो छ त्यसको बारेमा पढ्नेछौँ। डिस्टेन्स र डिस्प्लेसमेन्टको बारेमा बुझ्नको लागि चाहिँ फर्स्टमा हामी एउटा फिगर हेरौँ। त्यहाँ चाहिँ के हेरौँ भने प्लेस ए देखि प्लेस बी सम्म जानको लागि चाहिँ दुईटा बाटो रहेछ, बाटो 1 एन्ड बाटो 2। नाउ बाटो 1 लाई हेर्ने हो भने यो के छ त, ए बाट सिधै बी तिर गइरहेको छ भने बाटो 2 लाई हेर्ने हो भने यो पनि जान त बी तिरै गइरहेको छ, तर यहाँ हेरौँ के यो बाटो 2 एउटै डाइरेक्सनमा गइरहेको छ त? र यदि तपाईँ ए बाट बी मा जान चाहनुहुन्छ भने यसो हेर्दाखेरि कुनमा चाहिँ छोटो दूरी लाग्न सक्छ त भन्दाखेरि हामीले let's say path 1 लियौँ भने पाथ 1 भनेको चाहिँ छोटो दूरीको बाटो भयो जुन चाहिँ ए बाट सिधै let's say यता पूर्व हो भने पूर्व जाँदैछ र पाथ 2 हेर्ने हो भने पाथ 2 बाट चाहिँ ए बाट बी मा जान समय पनि अलि लामो लाग्ने भयो र यो सिधा पूर्व गइरहेको पनि छैन, एउटै डिरेक्सनमा गएको पनि छैन। सो यहाँबाट हामी के बुझ्न सक्छौँ त भन्दा ठाउँ ए बाट ठाउँ बी सम्म जानको लागि चाहिँ पुरै ठाउँ ट्राभल गरेर कुनै पनि डाइरेक्सन नलिकन सिधै जाने हो भने, लामो बाटो ट्राभल गर्ने हो भने त्यो लामो बाटोलाई हामी डिस्टेन्स भन्छौँ। तर पोइन्ट ए बाट पोइन्ट बी मा जानको लागि चाहिँ सबसे छोटो बाटो लिइन्छ भने यो बाटोलाई चाहिँ हामी डिस्प्लेसमेन्ट भन्छौँ। भनेपछि सबसे लामो पाथ ट्राभल गरिन्छ भने त्यो भनेको दूरी भयो र सबसे छोटो पाथ ट्राभल गरिन्छ भने त्यसलाई हामी स्थानान्तरण भनेर भन्ने गर्दछौँ। र यो दुइटैको एसआई युनिट भनेको चाहिँ मिटर नै हो। हामीले अघि हेर्दाखेरि चाहिँ एउटा पोइन्टबाट अर्को पोइन्टमा जानलाई सबै दूरी ट्राभल गरिन्छ भने त्यसलाई डिस्टेन्स भनेर भनेको थियौँ र यसलाई चाहिँ हामी डी ले डिनोट गर्छौँ। र फेरि कुनै एउटा पोइन्टबाट अर्को पोइन्टमा जान चाहिँ सबसे छोटो दूरी ट्राभल गरिन्छ भने, छोटो बाटो ट्राभल गरिन्छ भने त्यसलाई चाहिँ हामी डिस्प्लेसमेन्ट भनेर भन्छौँ र यसलाई चाहिँ हामी एस ले डिनोट गर्छौँ। र डिस्टेन्सलाई मेजर गरेर व्यक्त गर्नको लागि चाहिँ जस्ट हामीलाई यसको म्याग्निच्युड भए पुग्छ, यो कताबाट जाँदैछ भनेर यसको डिरेक्सन हुँदैन र जब यसको डिरेक्सन हुँदैन भने यसलाई हामी स्केलर क्वान्टिटी पनि भनेर भन्न सक्छौँ। र यसलाई चाहिँ हामी स्पिडको र डिस्टेन्सलाई चाहिँ हामी स्पिड र टाइमको प्रोडक्टको रूपमा चाहिँ लिन सक्छौँ। भनेपछि डिस्टेन्स भनेको के हो त भन्दा स्पिड इन्टु टाइम भयो। त्यस्तै सबसे छोटो बाटो लिएर गइन्छ भने त्यो भनेको डिस्प्लेसमेन्ट भयो। भनेपछि यसको त म्याग्निच्युड त हुन्छ हुन्छ, यसको डाइरेक्सन पनि हुन्छ कुन बाटो जाँदैछ भनेर। भनेपछि यसलाई हामी भेक्टर क्वान्टिटी पनि भन्छौँ र यसलाई चाहिँ भेलोसिटी र टाइमको प्रोडक्टको आधारमा डिनोट गर्न सकिन्छ। अब हामी एउटा क्वेसन हेरौँ, न्युमेरिकल क्वेसन। यसले चाहिँ के भन्छ त भन्दा Hari walks 3 meter east in 1 second, then 4 meter north in 2 seconds. Now calculate his speed and velocity. अब हामीलाई स्पिड र भेलोसिटी पत्ता लगाऊ भनेर भनेको छ। फर्स्टमा हामी यसलाई एउटा डायग्राम बनाएर हेरौँ। अब हामीले यतापट्टि नर्थ, यता इस्ट, यता साउथ अनि यता वेस्ट मान्यौँ भने हाम्रो फेरि क्वेसन पढ्दा के भन्छ त, Hari walks 3 meter east in 1 second भनेपछि पोइन्ट ए देखि पोइन्ट बी सम्मको दूरी कति रहेछ त 3 मिटर। त्यस पछाडि के भन्छ, जब ऊ 3 मिटर इस्ट हिँडिसक्छ त्यस पछाडि ऊ 4 मिटर नर्थ पनि जान्छ भनेपछि पछाडि पोइन्ट बी बाट पोइन्ट सी सम्मको दूरी कति रहेछ 4 मिटर। अब हामीले यहाँनिर स्पिड र भेलोसिटी नै क्यालकुलेट गर्नुपर्ने छ भने हामीलाई डिस्टेन्स पनि चाहिन्छ, डिस्प्लेसमेन्ट पनि चाहिन्छ। भनेपछि यहाँबाट हेर्ने हो भने अब यसलाई हामीले 90 डिग्री मान्ने बित्तिकै फर्स्टमा हामी दिएको कुराहरू लेखौँ। टोटल डिस्टेन्स उसले कति ट्राभल गरिरहेको छ त भन्दा 3 मिटर प्लस 4 मिटर गर्दा कति हुन्छ 7 मिटर टोटल डिस्टेन्स उसले ट्राभल गरिरहेको छ। टाइम कति लिइरहेको छ त भन्दा ए बाट बी मा जान उसलाई 1 सेकेन्ड लाग्यो र बी बाट सी मा जान उसलाई 2 सेकेन्ड लाग्यो। भनेपछि टाइम उसले कति लिइरहेको छ त 3 सेकेन्ड्स। र हामीलाई स्पिड पनि क्यालकुलेट गर्नुपर्ने छ, भेलोसिटी पनि क्यालकुलेट गर्नुपर्ने छ। भनेपछि स्पिड क्यालकुलेट गर्न त हामीसँग डिस्टेन्स र टाइम छँदैछ, भेलोसिटी क्यालकुलेट गर्न हामीलाई के चाहिन्छ, डिस्प्लेसमेन्ट चाहिन्छ र हामीसँग डिस्प्लेसमेन्ट छैन। अब डिस्प्लेसमेन्ट निकाल्नलाई चाहिँ हामी पाइथागोरस थ्योरम चाहिँ युज गर्छौँ। पाइथागोरस थ्योरममा के हुन्छ त भन्दा यो part AC square is equal to AB square plus BC square. हामीसँग एसी स्क्वायरको भ्यालु छैन, त्यही भएर यसलाई हामी जस्ताको तस्तै राखिदिने। एबी को भ्यालु कति छ त 3 स्क्वायर प्लस बीसी को कति छ 4 स्क्वायर।
फेरि एसी को भ्यालु नभएको कारणले यसलाई हामी जस्ताको तस्तै राख्छौँ। 3 को स्क्वायर कति हुन्छ? 9 प्लस 4 को स्क्वायर 16। यहाँबाट हेर्ने हो भने एसी स्क्वायरको भ्यालु कति आयो? 25 आयो। र अब एसी को मात्रै भ्यालु कति आउँछ त? 25 मिटर स्क्वायरलाई चाहिँ अन्डर रुटमा राख्ने हो भने 5 मिटर चाहिँ हाम्रो डिस्प्लेसमेन्ट रहेछ। भनेपछि टोटल डिस्प्लेसमेन्ट कति भयो त? 5 मिटर। Now हामीसँग टोटल डिस्टेन्स कति छ? टोटल डिस्टेन्स छ हामीसँग 7 मिटर। टोटल डिस्प्लेसमेन्ट छ हामीसँग 5 मिटर। टाइम टेकन कति छ त? 3 सेकेन्ड्स। सो now हामीसँग हामीले अघि पढ्दा के भनेको थियौँ भने डिस्टेन्सको फर्मुला के हो त? स्पिड इन्टु टाइम हो। यसलाई हामीले सर्ट फर्ममा D is equal to VR into T भनेर भनेको थियौँ। भनेपछि स्पिडको फर्मुला के हुन्छ त भन्दा डिस्टेन्स बाई टाइम टेकन। र हामीसँग डिस्टेन्स कति छ? 7 मिटर बाई टाइम टेकन कति छ त? 3 second. So 7/3 meter per second चाहिँ हाम्रो स्पिड भयो। त्यस्तै हामीसँग डिस्प्लेसमेन्टको पनि फर्मुला छ, त्यो के हो त भन्दा भेलोसिटी मल्टिप्लाइड बाई टाइम। यसलाई हामी सर्टकटमा S is equal to V into T भनेर भन्न सक्छौँ। सो यहाँबाट हेर्ने हो भने भेलोसिटीको फर्मुला के हो त भन्दा displacement by time taken. Displacement हामीसँग कति छ? 5 मिटर बाई टाइम कति छ हामीसँग? 3 सेकेन्ड। सो यहाँबाट हामी के निकाल्न सक्छौँ त? 5/3 मिटर पर सेकेन्ड चाहिँ हाम्रो भेलोसिटी भयो। अब हामीले चाहिँ डेली लाइफमा पनि देखिरहेको छौँ, केही कुरा हामीले हाम्रो सर्फेसबाट माथि फाल्यौँ भने एउटा माथि एउटा डिस्टेन्समा पुगेर फर्केर आउँछ। झरनाहरू पनि माथिबाट तलै बगिरहेको हुन्छ र केही कुरा माथिबाट एउटा कुनै एउटा हाइटबाट मैले एउटा ढुङ्गा छोड्ने भने यो सिधै तल ग्राउन्डमा हिट हुन आउँछ। भनेपछि यो के कारणले भएको हो त भनेर एकैछिन हामीले विचार गर्दा सन् 1666मा सर आइज्याक न्युटन भन्ने साइन्टिस्टले चाहिँ आफू बाहिर बसेर अध्ययन गरिरहेको बेलामा चाहिँ छेउको बोटबाट स्याउ खसेको देख्दाखेरि चाहिँ स्याउ कसरी खसेको हो, किन खसेको हो भन्ने प्रश्न उहाँको मनमा उत्पन्न भएको थियो र त्यही जिज्ञासालाई सल्भ गर्न खोज्दा उहाँले चाहिँ ग्राभिटी पत्ता लगाउनु भएको थियो। सो यसले चाहिँ के भन्छ त भन्दा पृथ्वीले चाहिँ हरेक वस्तुलाई आफूतिर तानिरहेको हुन्छ, आफूतिर आकर्षित गरिरहेको हुन्छ। जेसुकै पनि माथिबाट खसालेको चिज तलै आउँछ, उफ्रेको चिज पनि तलै फर्केरै आउँछ। भनेपछि हाम्रो अर्थले हरेक वस्तुलाई चाहिँ आफ्नो सेन्टरतिर तानिराखेको हुन्छ र त्यो फोर्सलाई चाहिँ हामी ग्राभिटी पनि भनेर भन्न सक्छौँ। र यही ग्राभिटीको कारणले कुनै एउटा बडीमा चाहिँ एउटा प्रवेग पैदा हुन्छ र त्यो प्रवेगलाई चाहिँ हामी गुरुत्व प्रवेग भनेर भन्न सक्छौँ। केही चिज माथि फाला छ भने त्यो फर्केर आउँदा एउटा प्रवेग साथ आउँछ र त्यसलाई हामी गुरुत्व प्रवेग भनेर भन्न सक्छौँ। यसलाई हामी जीले डिनोट गर्छौँ र यसको भ्याल्यु चाहिँ हाम्रो अर्थमा 9.8 मिटर पर सेकेन्ड स्क्वेयर हो। र यही गुरुत्व प्रवेगको कारणले नै कुनै वस्तुको तौल हुन्छ र त्यो हामी मापन गर्न पनि सक्छौँ। र न्युटनले चाहिँ के पनि पत्ता लगाउनु भयो भने हाम्रो अर्थले न कि आफ्नो सतहमा भएको वस्तुहरू मात्र नभइकन अरू हेभेनली बडिजहरूले पनि एकअर्कालाई आफूतिर तानिरहेको हुन्छ र यो फोर्सलाई चाहिँ उहाँले के भन्नुभयो त भन्दा यसलाई हामी ग्राभिटेसन भनेर भन्छौँ। सो कुनै पनि दुईटा हेभेनली बडीले चाहिँ एकले अर्कालाई तानिरहेको छ भने यसलाई हामी ग्राभिटेसन भनेर भन्न सक्छौँ। अब हाम्रो पृथ्वीले हरेक चिजलाई आफूतिर तानिरहेको हुन्छ र यो फोर्स अफ अट्र्याक्सन चाहिँ केमा डिपेन्ड गर्छ त भन्दा त्यही बडीको मास र एक्सिलरेसन ड्यु टु ग्राभिटी, अघि हामीले भनेको गुरुत्व प्रवेगमा डिपेन्ड गर्छ। सो यहीँबाट हामी के जान्न सक्छौँ भन्दा फोर्सको भनेको मास र गुरुत्व प्रवेगको प्रोडक्टलाई चाहिँ हामी फोर्स भनेर भन्न सक्छौँ, एम इन्टु जी। सो यहाँबाट हामी के बुझ्छौँ त भन्दा र यही force of attraction of the earth on an object, कुनै पनि अब्जेक्टमा चाहिँ अर्थको फोर्स अफ अट्र्याक्सन लाग्छ भने त्यसलाई हामी तौल भनेर भन्न सक्छौँ। यसलाई हामी डब्लुले डिनोट गर्छौँ भने यसको एसआई युनिट भनेको न्युटन हो र यसलाई चाहिँ हामी स्प्रिङ ब्यालेन्सले मेजर गर्छौँ। र यो कुन क्वान्टिटी हो त, स्केलर हो कि भेक्टर हो भनेर पत्ता लगाउन हामीले यसो हेर्ने हो भने यसको म्याग्निच्युड त छँदै नै छ, यसको डाइरेक्सन पनि के हुन्छ त भन्दा it is acting directly vertically downward, माथिबाट तल एक्ट गरिरहेको हुन्छ भने यसको डाइरेक्सन पनि छ। सो यदि यसको म्याग्निच्युड पनि छ, डाइरेक्सन पनि छ भने यसलाई हामी कस्तो क्वान्टिटी भनेर भन्छौँ त भन्दा यो भनेको के हो त, भेक्टर क्वान्टिटी। कुनै पनि अब्जेक्टको वेट चाहिँ यसको माससँग डाइरेक्टली हुन्छ। त्यसको मतलब मास बढ्यो भने वेट पनि बढ्छ र मास घट्यो भने वेट पनि घट्छ। यो चाहिँ किन हुन्छ त भन्दा एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्याल्यु चाहिँ एउटा गिभन प्लेसमा सेम हुन्छ। अब कुनै एउटा प्लेसमा चाहिँ धेरैजना मान्छेको अथवा धेरै चिजको वेट मेजर गर्नुपर्ने हो भने त्यो एउटा प्लेसमा एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्याल्यु त सेम हुन्छ, the only difference is in their mass. So mass बढ्दा वेट पनि बढ्छ र मास घटी छ भने त्यसको वेट पनि घटी नै हुन्छ। र वेट र मासको रिलेसनसिप हेर्ने हो भने चाहिँ वेट भनेको मास र एक्सेलरेसन ड्यु टु ग्राभिटीको प्रोडक्ट भयो, W is equal to M into G। र अब फेरि यहाँ अघि के भनेको त एउटा प्लेसमा चाहिँ एउटा गिभन प्लेसमा चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्याल्यु सेम हुन्छ भनेको थियो। तर यहाँ अब फेरि के हुन्छ त मास चाहिँ जहाँ गए पनि एउटै हुन्छ, मास चाहिँ जहाँ गए पनि सेम हुन्छ भन्नुको मतलब कुनै पनि अब्जेक्टको भल्युम चाहिँ जहाँ पुगे पनि एउटै हो भने यसको वेट चाहिँ डिफ्रेन्ट हुन सक्छ। सेम मास भएको अब्जेक्टको वेट चाहिँ डिफ्रेन्ट प्लानेटमा डिफ्रेन्ट हुन सक्छ, किनभने भ्याल्यु अफ जी त अर्थको एउटा हुन्छ, अरू कुनै प्लानेटको अरू नै कुनै हुन्छ। So it depends on the planet. र हाम्रो अर्थमा भएको हरेक चिजको वेट छ, किनभने हाम्रो अर्थको त एउटा ग्राभिटी छ, यसले हरेक चिजलाई आफूतिर तानी नै रहेको हुन्छ भनेपछि सबैको वेट हुन्छ, किनभने ग्राभिटेसनल फोर्सले त हरेक वस्तुमा एक्ट गरिरहेको हुन्छ र यसले सबैलाई आफूतिर तानिरहेको हुन्छ। त्यही भएर जुन वस्तुको धेरै वेट छ त्यसमा हायर ग्राभिटेसनल फोर्स र जुन वस्तुको कम वेट छ त्यसमा लोवर ग्राभिटेसनल फोर्स पनि हुन सक्छ। अब एउटा न्युमेरिकल प्रब्लम हेरौँ है त। कुनै पनि अब्जेक्टको मास चाहिँ कति रहेछ त 50 केजी रहेछ र हामीलाई यसको वेट निकाल्नु पर्यो। र अघि नै हामीले भनिहाल्यौँ अर्थमा चाहिँ हाम्रो भ्याल्यु अफ जी कति हुन्छ त 9.8 meter per second square. So यसमा के छ, गिभन के छ त हाम्रो मास 50 केजी छ, acceleration due to gravity 9.8 meter per second square छँदैछ भने हामीले फर्मुला युज गर्न सक्छौँ। वेटको फर्मुला के हो त mass into acceleration due to gravity. So मासको भ्याल्यु कति छ 50 केजी र एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्याल्यु कति छ त 9.8। अब यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ त भन्दा 490 न्युटन। यसरी चाहिँ हामी कुनै पनि अब्जेक्टको वेट क्यालकुलेट गर्न सक्छौँ। फेरि अर्को न्युमेरिकल प्रब्लम हेरौँ। यहाँ चाहिँ के भन्छ त भन्दा what is the mass of a body having the weight of 980 newton on earth. पृथ्वीमा चाहिँ कुनै पनि बडीको वेट 980 न्युटन छ भने यसको मास कति हुन्छ भनेर क्वेसन छ। अब यसमा गिभन के के छ त, वेट कति छ त 980 न्युटन छ। अनि हामीलाई अब वेट क्यालकुलेट गर्न मास र के के चाहिन्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी। अब यहाँ हामीलाई एक्सेलरेसन ड्यु टु ग्राभिटी त दिएको छैन, तर acceleration due to gravity earth कति हो 9.8 meter per second square. यहाँ अर्थ भनिसके पछाडि हामी यो भ्यालु राख्न सकिहाल्यौँ। अब हामीलाई के छैन त, हामीसँग मास छैन र फेरि पनि हामी त्यही वेटको फर्मुला राखेर चाहिँ मास इन्टु ग्राभिटी गरेर पत्ता लगाउन सकिहाल्छौँ। वेटको भ्याल्यु कति हो 980 न्युटन र मासको भ्याल्यु हामीसँग छैन, यसलाई एम भनेर राखिदिने। एक्सेलरेसन ड्यु टु ग्राभिटी 9.8 छ। अब यो प्लेस चेन्ज गरेर यो यतापट्टि गयो भने के हुन्छ त, यता मल्टिप्लाईमा भएको चिज अर्कोपट्टि गयो भने डिभिजनमा हुन्छ। सो 980लाई 9.8ले डिभाइड गर्ने हो भने कति भयो 100 केजी। मासको एसआई युनिट त केजी हो। र यसरी हामी वेट दिएको छ भने मास क्यालकुलेट गर्न सक्छौँ र मास दिएको छ भने वेट पनि क्यालकुलेट गर्न सक्छौँ। र हामीले यहाँ होमवर्कमा हेर्दाखेरि चाहिँ के भन्छ क्वेसन 1 ले भन्दा a car covers a distance of 200 meter, if its velocity is 20 meter per second, calculate the time taken. अब हामीसँग भेलोसिटीको फर्मुला त छ अथवा डिस्टेन्सकै फर्मुला पनि छ भने सो त्यही फर्मुला युज गरेर चाहिँ हामी टाइम क्यालकुलेट गर्न सक्छौँ। सेम फर्मुलाले अघि हामीले भेलोसिटी पनि क्यालकुलेट गऱ्यौँ, डिस्प्लेसमेन्ट पनि क्यालकुलेट गऱ्यौँ भने सेम फर्मुलाले टाइम पनि क्यालकुलेट गर्न सकिन्छ। What is the mass of a body having the weight of 200 newton on earth? अघि भने जस्तै हामीलाई वेट दिएको छ, अन अर्थ भनेपछि हामीसँग एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि छँदैछ र त्यो राखेर हामी मास क्यालकुलेट गर्न सकिहाल्छौँ। दूरी र स्थानान्तरण भनेको के हो र यिनीहरूको मान कसरी पत्ता लगाउन सकिन्छ, यिनीहरूलाई क्यालकुलेट गर्ने फर्मुला के हो भन्ने कुरा पनि हामी पत्ता लगाउन सक्छौँ। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।